देख्न सक्नुहुन्छ। अब फेरि अर्को भिडियोमा तपाईँहरूलाई एकदम स्वागत छ। अहिले हामी सुकुम्बासी बस्ती भत्काउने प्रक्रियामा चाहिँ एज अ प्रेस भनौँ तपाईँहरूलाई सूचना सम्प्रेषण गर्नको लागि आइसकेका छौँ। यहाँ डोजरको सङ्ख्या एकदम बढिरहेछ है। उतापट्टि कता हेरि नै हाल्नुभयो, सुरक्षा संयन्त्र एकदम स्थितिगत रूपमा लगाइरहेछ। अनि यता काम भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ है, टक्कसँग यस्तो भइरहेछ है। यहाँनिर ढालिरहेछ यो अवस्थामा होइन, देख्न सक्नुहुन्छ साथीहरू। ए बस्ती चाहिँ यहाँ ढानिरहेछ है यहाँनिर साथीहरू, देख्न सक्नुहुन्छ। हानिरहेछ, बस्ती हानिरहेछ, टक्कसँग लाएर हानिरहेछ। अनि यतापट्टि अर्को डोजर आइसकेको छ। फेरि डोजरलाई चाहिँ पिकअप गर्नको लागि भनौँ आएको छ उसको डोजर बोक्ने गाडी आइसकेको अवस्था छ, आइसकेको अवस्था छ। डोजर चाहिँ अब त्यहाँबाट लोड हुन्छ। हेर्नुहोस् यहाँ सबै भत्काइसकेको अवस्था छ। यो चाहिँ सडक विभागको गाडी रहेछ है साथीहरू। सडक विभागको सेतो नम्बर प्लेट भएको गाडी चाहिँ ऊ लिनको लागि, डोजर लिनको लागि आएको छ। किनकि अब पिच रोडमा त कुदाउन मिलेन नि त यो। मान्छेहरू सब तनावमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ है। त्यसैमा भए पनि देशको विकासको लागि हामीले पनि हातेमालो गरिदिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। अब हेर्नुहोस् यतातिर यस्तो छ अवस्था यस्तो छ साथीहरू। यहाँ डोजर लोड हुन लागेको हो कि भन्ने मैले चाहिँ प्रोडिक्सन गरेको छु। अब के हो चाहिँ एकछिनमा थाहा भइहाल्छ है। अब हेर्नुहोस् है, यतातिर मान्छे एकदम टन्नै हुनुहुन्छ, मान्छे टन्नै हुनुहुन्छ होइन। अघि सामान यस्तो छ, धाराधुरो बनाइसकेको छ। डोजर चाहिँ लोड हुन लागेको हो कि भन्ने मैले गेस गरेँ। यहाँ गाडी पनि आइसकेको छ, अब सामान लिन पनि हुनसक्छ है। अब मान्छेहरू सब बाहिरतिरै हुनुहुन्छ टक्कसँग है। सुरक्षा पर्सन हुनुहुन्छ, पानी खाँदै हुनुहुन्छ है। Thank you for cooperation भन्न चाहन्छु सबैलाई। अब देशको विकासको लागि केही न केही सेक्रिफाइस गर्नैपर्छ। त्यही पनि अब अल्टिमेटम दिइसके पछाडि सरकारले गर्ने काम त गरि नै हाल्छ, त्यसमा दुई मत छैन साथीहरू होइन। अब सरकारले उचित व्यवस्थापन चाहिँ गर्नुपर्छ। सुकुम्बासी जसको जग्गा छैन, घर छैन होइन, अब हुकुमवासीहरू जति छन् तिनीहरूलाई चाहिँ सरकारले कारबाही समेत गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। देख्न सक्नुहुन्छ है, मान्छेहरू धेरै हुनुहुन्छ। पानी पर्न लागेको अवस्था छ, पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ होइन। डोजर लोड हुन लागिरहेको साथीहरू देख्न सक्नुहुन्छ। अहिले बत्ती साथी बलिसकेको छ, रात परिसकेको छ, तर काम भने रोकेको छैन है। रात चाहिँ परिसक्यो तर काम भने रोकेको छैन। यसै गरी द्रुत गतिमा चाहिँ सबै काम हुने हो भने नेपाल विकास हुन टाइम लाग्दैन भन्ने कुरा आज देख्न सकियो, देख्न पाइयो। एकदम खुसी लागिरहेछ होइन, यो एकदम खुसीको कुरा हो। ए राति पनि काम भइरहेछ, यो चाहिँ एकदम राम्रो कुरा हो, खुसीको कुरा हो। यहाँ डोजर लोडिङ रहेछ है साथीहरू। डोजरलाई चाहिँ भर्खर यहाँनिर छोडेको रहेछ। डोजर यहाँ ल्यान्डिङ भयो, यो झरिसके पछाडि अब उठ्छ। अब चाहिँ अगाडि हान्ने भयो। ल, thank you for cooperation all peoples है। अब त्यही नै भन्न चाहेँ। डोजर छोडेर गाडी गइसकेको छ, अब तालपट्टि अर्को डोजर लिएर आउँछ यहाँ होइन। ए धुलो उड्यो यार, धुलो उड्यो। गाडी गइसकेको छ गाइज है, गाडी यता गइसक्यो, डोजर अगाडि बढिसक्यो। सो अब भइरहेछ है, देश विकासको लागि अलिअलि गर्नै पर्ने हो, के गर्ने हो र। ल ठिक छ, बत्ती बालेर काम भइरहेछ, त्यही हो खुसीको कुरा। ल।